तमू ह्यूल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको आफ्नो नवौं स्थापना दिवसको अवसरमा भएको विशेष सांस्कृतिक प्रतियोगिता। परिषदले स्थापना दिवस तथा तमु एकता दिवस विविध कार्यक्रम गरी मनाएको हो। कार्यक्रममा संस्कृति राज्य मन्त्री परशुराम तामाङले नेपाल बहुभाषी र बहुजातियुक्त देश रहेको भन्दै आदिवासी जनजातिले राष्ट्रिय एकता र हितको पक्षमा काम गर्नुपर्ने बताउनुभयो।
गुरुङ समाजका छरेर रहनुभएका दाजुभाइहरूलाई पनि यो यहाँबाट गरेका काम कारबाहीले प्रभाव पर्ने गर्दछ। म शुभकामना दिन चाहन्छु, यहाँहरूले पक्कै पनि यो देशको निम्ति र गुरुङ समाजको निम्ति योगदान, अतुलनीय योगदान पुग्न सक्ने कार्यक्रमहरू गर्न सफल हुनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु।
कार्यक्रममा परिषदका अध्यक्ष रेशम गुरुङले नेपालको सांस्कृतिक जगेर्नाको क्षेत्रमा गुरुङ समुदायको महत्त्वपूर्ण हात रहेको भन्दै यसलाई जोगाउन आफूहरूले कार्यक्रम गरेको बताउनुभयो। गुरुङ समुदाय बीचको भावनात्मक सम्बन्ध मजबुत बनाई राष्ट्रिय हितमा अघि बढ्न आफूहरू प्रयत्नशील रहेको उहाँको भनाइ छ। आसन्न चुनावमा गुरुङ समुदायका उम्मेद्वारलाई विजयी गराउन पनि आफूहरू अघि बढ्ने अध्यक्ष गुरुङले बताउनुभयो।
अहिले स्थानीय निर्वाचन हुन गइराखेको सन्दर्भमा सबै स्थानीय निर्वाचनहरूमा जुनसुकै पार्टीको माध्यमले भए पनि हाम्रो गुरुङहरूको उपस्थिति अगाडि होस् भन्ने कुराको पनि म कामना गर्न चाहन्छु।
दुई फरक फरक गुरुङ समुदायका सङ्गठनबीच राष्ट्रिय एकता भई 2065 सालमा परिषदको गठन भएको थियो।
2049 सालमा तमू छोंज धीं भन्ने संस्था स्थापना भएको थियो। त्यस्तै गरी 2057 सालमा गुरुङ राष्ट्रिय परिषद भन्ने संस्था थियो। यो दुवै संस्था चाहिँ समानान्तर रूपमा राष्ट्रिय स्तरमा चाहिँ क्रियाशील थिए। यो दुवै संस्थालाई मिलाएर 2065 साल चैतको 15 देखि 18 गतेसम्म चितवनमा ऐतिहासिक प्रथम तमु एकता राष्ट्रिय महाधिवेशन भयो। त्यो राष्ट्रिय महाधिवेशन पश्चात चाहिँ गुरुङहरू सबै एक ठाउँमा एउटै झन्डा मुनि गोलबन्द भए। त्यो दिन आजको चैतको 18 गतेको दिनलाई हामीले हाम्रो संस्थाको स्थापना दिवस र तमु एकता दिवसको रूपमा मनाउँदै आएका छौँ।
कार्यक्रममा गुरुङ समुदायमा लोकप्रिय रहेका विभिन्न नृत्य तथा सांस्कृतिक कार्यक्रमहरू पनि गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।